सबैलाई नमस्कार, म सुशान्त बराल कक्षा 7बाट। आज हजुरहरू सामु एउटा सानो अशोक र सङ्गम भ्लगमा एउटा सानो प्रस्तुति दिएका छौँ। त्यसमा मेरो रोल रहेको छ। म चाहिँ एउटा मेरो घर चाहिँ पुरानो भएकाले म चाहिँ एउटा नयाँ घर खोज्ने प्रतिक्रियामा थिएँ। तर एउटा साथीले चाहिँ यो घर किन्दा ठिक हुन्छ भनेर चाहिँ म त्यो घर किन्ने मेरो रोल छ। सबैलाई धन्यवाद। र यो अशोक र सङ्गम भ्लगमा लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।
सबैलाई नमस्कार, म डेभिड गुरुङ, मेरो रोल रहेको छ धामी झाँक्री। धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम सन्देश बराल, मेरो रोल रहेको छ घरधनी र भूत।
सबैजनालाई नमस्कार, मेरो नाम करण विके, मेरो रोल रहेको छ साथी।
नमस्ते, मेरो नाम अशोक सापकोटा। आज चाहिँ भाइहरूको प्रस्तुति थियो, सबैले हेरिदिनु होला, प्रस्तुति गर्छन्, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। अनि त्यसपछि धामी झाँक्री हुन्छ नि, यस्तो बारेमा चाहिँ भाइहरूले गर्ने नै छन्। लास्टमा गएर सेयर लाइक सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। हाम्रो अशोक एन्ड सङ्गम भ्लगलाई सधैँभरि माया गरिदिनु होला। धन्यवाद।
तातो रहेछ हातभरि, बिस्तारै खाँदा हुन्थ्यो। गल्लाउला जस्तो भयो, पानी हान्नु खुल्नै सकेन त। भात खाइयो, सरसफाइ गर्नै पर्यो, भाँडा पनि धुनै पर्यो। चिप्लो, साह्रै चिप्लो चिल्लो। भाँडा चाहिँ मैले टिलिक्कै भएको छु कि होइन, एक्लै खाँदा नि। तिर्खायो तिमीलाई मेरो भाइ बनेको छ एकछिन बस्नु पऱ्यो। भात अलि साह्रो साह्रो भएको थियो, पेट अलि साह्रो साह्रो भएको छ, पेट दुख्नु थाल्यो। बुढी पनि फेरि यत्रो छ, पेट दुख्नु थाल्यो। पानी खानु पऱ्यो बरु। अलिक पेट दुख्यो, एकचोटि टोइलेट जानु पऱ्यो। चिप्लो रहेछ नि यहाँ अहिले, चिप्लो धन्नै लडिएन। फेरि यसले भने कस्तो होला, फेरि लडी भन्छ। फेरि नयाँ घर लागेको कता हो, ए रहेछ एउटा चप्पल यहाँको कुन हो नि, यहाँको बिग्रेछ यार, बिग्रिएन। यस्तै हुन्छ त नयाँ घर बसे।
एक्सन।
यो त साह्रो अझै बोल्दो रहेछ। यहाँको बिग्रेछ कति, पानी नि आउँदो त फेरि घर त समस्यावाला रहेछ फेरि। साँच्ची यस्तो त रहेछ। ए साँच्ची कस्तो होला यार, नयाँ घर आधुनिकको केही नथाहा हुन्छ। कति बज्यो? ए आमा 12 बजिसकेछ। कति छिटो 12 बजेछ। ढोका लगाएर सुत्नु पर्यो, बाहिरको पनि बत्ती निभाउनु पर्यो। कहाँ हो यस्तो आधुनिक घर? ए आमा यहाँ त रहन्छ। कहाँ आधुनिक? साथी भित्रै छ क्या है? ए आमा यस्तो आधुनिक घर त के हो यस्तो प्रविधि? ए आमा भित्र पो रहेछ। के हो त नि, यहाँ त लाइट रहन्छ। ए आमा ए यस्तो यार, चुपचाप लगाएर सुत्नु पऱ्यो। नयाँ घरमा पहिलोचोटि। आमा 12 बजिसकेको छ, अब सुत्नु पऱ्यो। बत्ती बाहिर गएछ, यहाँ गएँ। ए आमा बिर्सिने बानी छ फेरि। अब सुत्न पऱ्यो। नयाँ घर ढोका बन्द पऱ्यो। कति बज्यो? यसमा चाहिँ कसले सुत्ने? ल जय श्री राम, जय भगवान की जय। सुत्नु पऱ्यो अब। नयाँ घर किनियो आज एक रात यति।
1 hour later.
अबि के भयो? यो लाइट कसरी बल्यो? ल यो अन्तर आएको थिएन। के भयो यस्तो? म त सुतिरहेको छु त। होइन होला नि, अहिले बालेको थिएँ होला मैले। कति बजेछ? 1 बजेछ। अहिले बालेको थिएँ होला नि। कसरी गर्दा नि सिलेक्ट होला? सुतिरहेको छु त आनन्दले।
1 hour later.
आबी आबी केले तानेको? आबी ल के भयो यस्तो? आबी आबी के को साउन्ड हो? के यस्तो? आबी के भयो? ए आमा के भयो यस्तो? यस्तो अन के भयो? के भयो? को छ? के भयो यस्तो? अफ छ त। अन गरेको त मैले त। यता त कोही छैन। ए मैले त अनै छ त, अनै छ त। एकचोटि खाटा मुनि हेर्नु पर्यो। के यस्तो? के भयो? यहाँ त कोही छैन त, कोही छैन त्यहाँ त। के भयो मम्मी? मलाई साथीले त भन्दै थियो यार, साथीले त भन्दै थियो। ए आमा कसरी मैले त यसरी हटाएको छु त, कसरी कसरी भयो यस्तो? साथीले त भन्दै थियो। एकचोटि साथी भन्नु पर्यो। साथीले त भन्दै थियो नि मलाई, साथीले त भन्दै थियो नि मलाई यो घर नकिन्नु भनेर। यहाँ त आमाको हातमा छ अरे।
के भयो यस्तो? अहिले पछुतो भयो यार। अहिले त्यही साथीलाई बोलाउ त, मलाई कराउँछ होला। पछुतो भयो लास्टै। साथीले मलाई यस्तो भने जस्तो लाग्यो यार। के भनेको थियो मलाई? अब फोन हान्यो भने के भन्ने मैले? फेरि मलाई थर्काउँछ। के भयो मलाई? घरि लाइट अन अफ हुन्छ, घरि सिरक तान्छ। के भयो यस्तो? के भयो यस्तो? अब साथीलाई एकचोटि फोन हान्दा बरु जति कराएँ नि, नकिन त भन्दै थिएँ। फोनै उठाएन नि त, कता सुत्दैछु नि, फेरि एकचोटि हान्छु। फोनै उठाएन नि त, के भयो यस्तो? मसँग रिसाए जस्तो हौ। ओ मसँग रिसाए जस्तो हो। साथीको फोन जस्तो हो। हजुर साथी, तिमी यहाँ मेरो घर छिटो आउनु पर्यो। यहाँ तिमीले भन्दै थियौ नि, तर मैले पत्याइनँ। तिमीले भनेको जस्तै यहाँ त तर्साउन थाल्यो मलाई। तिमी छिटो आउनु पर्यो। साथी सरी, मैले तिमीले भनेको मैले पत्याइनँ, तर यो साँचो रहेछ। त्यही भएर साथी प्लिज छिटो आऊ है तिमी। ल हुन्छ हस्।
एक्सन।
साथी आएको जस्तो छ, साथी आएको जस्तो छ, साथी आएछ। हजुर साथी आऊ
तिमी मैले भनेको मान्न पर्ने हो कि तिमीले? मैले भन्दै थिएँ नि म तर्साउँछु भन्ने।
यता आउनु साथी, म एउटा जरुरी कुरा भन्छु। म तिमीलाई एउटा जरुरी भन्छु साथी, एउटा कुरो भन्छु, एउटा जरुरी कुरा छ साथी, आउनु।
के काम हो भन।
यहाँ बस त। तिमीले भनेको थियौ नि हिजो मलाई, यहाँ त साँच्चीकै तर्साउँदो रहेछ यार। तिमीले मलाई भनेको थियौ नि यहाँ तर्साउँछ भनेर, साँच्चीकै साथी यहाँ त लास्टै तर्साउँदो रहेछ यार।
मैले त भनेकै हो क्यारे साथी, तिमीले मानेनौ। जे मैले तिमीलाई भनेकै हो साथी, तिमीले मान्दै मानेनौ।
लाउन आज एक रात यहीँ सुतौँ, तिमीलाई पनि थाहा हुन्छ। म बत्ती बन्द आउँछु है।
ल साथी केही छैन अब।
सुत्नु पऱ्यो। कति बजिसक्यो साथी? 1 बजिसक्यो।
अब साथी के राति राति बोलायो तिमीले?
यस्तो नयाँ घर।
अब भनेकै हो साथी, तिमीले मानेनौ। ल सुत साथी, जब सुते नि सुते सुत साथी।
उता उता सुत्नु।
ल साथी सुते म।
आफी साथी साथी, ए यो त हामी यस्तो थिएन, कसरी भयो यस्तो?
के भयो साथी? के भयो? जे साथी त्यो तल गएर झुक्केर सुतौँ साथी, के गर्नु यहाँ झुक्केर तल गएर लाग्यो।
म त यस्तो के केले तानिरहेछ? हामी केले तानेछ? साथी साथी हेर न, फेरि तानेछ।
के भयो
केले हो? साँच्ची हो यार साथी यार।
भइसक्यो
लाइट अफ, लाइट अफ, अफै छ त। के भयो साथी?
साथी? के भयो साथी? केही पनि भनेन।
के भयो साथी? अब त एकचोटि बाहिर हेर,
जाऊँ त साथी बाहिर। यता आएर साथीलाई बोल्ने। ए हुन्छ साथी।
केही छैन त। अबे
होइन साथी, यता त केही छैन त। अबे साथी उता के हो साथी त?
यी साथीहरू त्यहाँ के बस्यो? हौ त्यहाँ
खै खै साथी, के छैन साथी?
केही छैन त साथी, केही छैन त साथी, केही छैन त। अब के भयो यस्तो साथी? एकचोटि धामीलाई बोक्नु पर्छ क्या?
के छैन? के साथी?
उता
के हो साथी?
आऊ त साथी,
खै साथी?
केही छैन साथी, यहाँ छ होला, आऊ त।
खै साथी? छैन त साथी।
होइन त, केही नै साथी, के हो यस्तो? यो धामीलाई बोलाउनु पर्छ क्या साथी?
यहाँ होला कि साथी ढोका पछाडि कोही छैन साथी।
साथी धामीलाई बोलाउनु पर्छ क्या? त्यहाँ मेरो एउटा साथी छ, एउटा धामी भन्ने, धामी झाँक्री भन्ने, हो त्यसलाई बोलाउनु पर्छ क्या।
अँ साथी, अँ अँ हुन्छ साथी, हुन्छ साथी। जाउँ जाउँ।
आऊ त साथी, आऊ यहाँ बस्नुहोस्। बत्ती चाहिँ कता लगाउने फेरि?
के भयो साथी यार यस्तो?
कता त्यो बत्ती फेरि?
बाहिर पऱ्यो साथी, छिटो फोन हाल्ने त साथी।
छिट्टो फोन हाल्ने।
एक्सन।
हेलो साथी, तिमीले हेर्छौ होइन सबै भूत प्रेत सब हेर्छौ होइन?
के भयो साथी?
यहाँ छिट्टो आउनु पर्यो साथी, साथी छिट्टो। मेरो घर यो पहिलाको पुरानो घर होइन कि अहिले नयाँ घरमा के के भइरहेछ, त्यही भएर छिट्टो आउनु पर्यो साथी, एकदम छिटो आउनु पर्यो है। हुन्छ
1 hour later.
साथी आयो कि
छिटो छिटो
ए बालक, तिमीले नै मलाई बोलाएको हो?
छिटो छिटो साथी।
हजुर आउनुहोस् न साथी, छिटो आउनुहोस् त, यता आउनुहोस्, यता आउनुहोस्, यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्। होइन तपाईँको यहाँ बस्नुहोस्, हेरौँ मान्छे, हेरौँ मान्छे, आउँछ आउनुहोस् साथी। हाम्रो घरको यहाँ भूत प्रेत आएको छ, त्यही भएर साथी एकदम धेरै हेरिदिनु पर्यो साथी। मलाई एकदम सतायो यी भूत प्रेतहरूले, त्यसको लागि म जति दिन पनि तयार छु, तपाईँले लाखै करोडै दिए पनि म तयार छु, तपाईँले यति भूत प्रेत यो हटाइदिनु पर्यो।
बाबु, यो धेरै नै शक्तिशाली चिज हो। यसले भूत प्रेतलाई चुम्बक जसरी तान्छ।
तपाईँसँग यस्तो शक्तिशाली पावर रहेछ कि तपाईँले हाम्रो घरको यो नयाँ घरको एकदम शक्तिशाली भूतहरूलाई हटाइदिन पर्यो, यो विनम्र अनुरोध छ हजुर।
हुन्छ हजुर, मैले यसलाई यहाँ राख्छु। अब यसलाई घुमाएपछि भूत प्रेत यहाँ आइहाल्छ। आयो। यो धेरै नै शक्तिशाली छ। मैले यो भूतलाई यो बक्साभित्र कैद गर्नेछु। बाबु, अब तिमीले बालक, अब यो डब्बालाई तिम्रो घर बाहिर फालेर आऊ।
हजुर हस्, जानु साथी।
जाउँ ल साथी,
अब यता यता
यतातिर फाल्ने साथी।
ढोका
साथी जानु, त्यो बाबा चाहिँ एकदम शक्तिशाली बाबा हुनुहुँदो रहेछ साथी।
फाले साथी। हजुर साथी, त्यस्तो जानु साथी, त्यो बाबालाई त धेरै पैसा दिनुपर्छ।
हो साथी, हामीले हामीसित भएको सबै पैसा
शक्तिशाली हुनुहुन्छ
बाबु फालेर आयो।
दिएर।
हजुर बाबा।
अँ हजुर बाबा,
अब मैले भूत घर बाहिर हटाइसकेँ।
हजुर
हजुर
अब म जान्छु है।
हुन्छ तपाईँलाई कति
हुन्छ साथी।
हुन्छ,
जाउनु बाबा, तपाईँलाई यी मेरो 10,000को नोट तपाईँलाई म दिन चाहन्छु। तपाईँले मेरो घरको भूत प्रेत सबै नाश गरिदिनु भयो, तपाईँलाई धेरै धेरै जिउ जिउ, तपाईँले धेरै जिउ हजुर। मेरो नयाँ घरमा लक्ष्मीको बास होस्, सधैँ खुसी रहनुहोस् भनेर तपाईँ गइदिनुहोस्। धन्यवाद। लौनुहोस्, धन्यवाद।
म गएँ बाबु।
हुन्छ हस्, अरू केही परेमा तपाईँलाई म बोलाउँछु। धन्यवाद। बस्नु। अब हाम्रो घरमा भूत प्रेत सब गयो के अरे, सब चट पारिदिउँ भयो।
अँ साथी, त्यो चाहिँ हो।
अब त आनन्दले सुत्ने, आनन्दले।
अँ साथी, सुत्न पऱ्यो अब त साथी।
कति बज्छ? भोलि बिहान 10 बजे उठाउँ न।
11 म त साथी भोलि दिनभरि उठ्दिनँ हेर अब।
पहिला पहिला ढोका बन्द गरेर रामा। हाम्रो यो अशोक र सङ्गम भ्लगलाई हामीले जति पनि यो नृत्य, हामीले जति पनि भिडियोहरू हालेका छौँ त्यसलाई लाइक र सेयर गर्नुहोला। र अहिले हामीले पठाएको भिडियो यो भूत प्रेतसँग सम्बन्धित भिडियोलाई चाहिँ यो अन्धविश्वास हो। हामीले कहिले पनि धामी झाँक्रीमा कहिले पनि हामीले विश्वास गर्नु हुँदैन, तिनीहरूले जे पनि गर्न सक्छन्। त्यही भएर हामीले यो जस्ट नाटकको लागि, जस्ट हामीले नाटकको लागि मात्र यो प्रतिक्रिया दिएका हौँ। त्यसैले तपाईँहरूले यो जति सक्दो यो भूत प्रेत छन् भने तपाईँहरू अन्धविश्वास हो, यो सबै अन्धविश्वासको ठाउँ हो अथवा अन्धविश्वास हो। त्यसैले तपाईँहरूलाई के अब मानौँ तपाईँहरूलाई टाउको दुख्यो भने कोही कोही धामी झाँक्रीमा जानुहुन्छ होला, तर धामी झाँक्रीमा जानु भनेको अन्धविश्वास हो। हामी सधैँ अस्पताल वा नजिकको अस्पताल वा हामी मेडिकल वा नजिकैको हस्पिटलमा जानुपर्छ। सबैलाई यो अशोक र सङ्गम भ्लगमा सबैलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।